साथीहरू, आफ्नो मोबाइलमा धेरै जिमेल आइडीहरू अथवा जिमेल एकाउन्टहरू लगइन भएर त्यसलाई कसरी हटाउने भनेर सोचिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि हो। साथीहरू, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा पनि 4-5 वटा चाहिँ जिमेल आइडी अथवा जिमेल एकाउन्टहरू चाहिँ लगइन भएको छ। अब यसलाई कसरी हटाउने भन्ने सम्बन्धमा आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइलमा चाहिँ कतिवटा जिमेल आइडीहरू लगइन भएको छ भनेर हेर्नका लागि तपाईहरुले गुगल अथवा गुगल क्रोममा क्लिक गर्नुभयो भने अहिले लगइन भइरहेको यो जिमेल आइडीमा ट्याप गर्नुहोस् र ट्याप गरिसकेपछि यसमा तपाईहरुले क्लिक गर्नुभयो भने आफ्नो मोबाइलमा चाहिँ लगइन भएका जिमेल आइडीहरू चाहिँ कतिवटा छन् भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा कतिवटा जिमेल एकाउन्टहरू लगइन भएका रहेछन् भनेर थाहा भइसकेपछि अब यसलाई कसरी हटाउने अथवा रिमुभ गर्ने, फेरि डिलिट होइन, यसलाई कसरी हटाउने भन्ने बारेमा जानकारी म तपाईहरुलाई दिन्छु। यसको लागि सबैभन्दा पहिला यो सेटिङ्सलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसलाई माथि स्क्रोल गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ गुगल भनेर लेखिएको छ। यो गुगल भनेर लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। यसपछि साथीहरू, यो कुनामा रहेको यो एरो जस्तो देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुले पुनः कतिवटा जिमेल एकाउन्टहरू चाहिँ आफ्नो मोबाइलमा लगइन भएको छ यहाँ पनि देख्न सक्नुहुन्छ। त्यसपछि यो मुनि रहेको अप्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ manage accounts on this device भनेको छ, यो अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ देखाएका विभिन्न अप्सनहरूमध्ये यो गुगल भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा लगइन भएका अथवा तपाईको मोबाइलमा चाहिँ रहेका जिमेल आइडीहरू चाहिँ यसमा देखाउँछ। अब तपाईले यो जिमेल आइडीहरूमध्ये कुन आइडीलाई हटाउन चाहनु भएको छ त्यसमा नै क्लिक गर्नुहोस्। जस्तै मैले यो आइडीलाई हटाउन चाहेको हो भने यसमा मैले क्लिक गर्नुपर्ने हुन्छ। यसपछि यो कुनामा रहेको यो तिनवटा डटमा चाहिँ क्लिक गरिसकेपछि यस्तो खालको एउटा अप्सन देखिन्छ। यहाँ लेखिएको छ रिमुभ एकाउन्ट। यो रिमुभ एकाउन्टमा तपाईले क्लिक गर्नुभयो भने यस्तो देखिन्छ र तपाईले यो जिमेल एकाउन्ट चाहिँ हटाउन चाहनु भएको हो भने यो रिमुभ एकाउन्टमा क्लिक गर्ने बित्तिकै यो जिमेल एकाउन्ट चाहिँ रिमुभ भइहाल्छ अथवा हटिहाल्छ। अघि मेरो मोबाइलमा चारवटा जिमेल एकाउन्ट अथवा आइडीहरू देखाइरहेको थियो भने अहिले तिनवटा मात्र भएको छ, किनभने मैले एउटा रिमुभ गरिसकेको छु। यसरी तपाईहरुले पनि आफ्नो मोबाइलमा लगइन भएका विभिन्न जिमेल एकाउन्टहरूलाई चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। धन्यवाद।